गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। गुरुचरणमा नमन गर्दै हामी आजको सत्र सुरु गर्न गइरहेका छौँ। आज हाम्रो विषय छ यो जगतको सृष्टि कसरी भयो र यो वेद कहिलेदेखि सुरु भयो भन्ने विषयमा हामी केही प्रश्न गर्न गइरहेका छौँ। यो सबैभन्दा पहिला त यो जगतको सृष्टिको विषयमा धेरै पुराणहरूले, धेरै उपपुराणहरूले यो कुरोको व्याख्या गरिसकेका छन्। यो परमात्माबाट, परमात्माको इच्छाबाट यो जगतको सृष्टि भएको छ। श्रीमद् भागवतको पहिलो चतुश्लोकीय भागवतमा पनि भनिएको छ, अमेव समव्याघ्रे नान्यत् सदसत् परम पश्यताः यदच्यते यो वाशिष्य सोमहम। यो जगतको सृष्टि हुनुभन्दा अगाडि यो निराकार स्वरूप ब्रह्मको ज्योति मात्रै थियो, त्यहाँ अरू केही पनि थिएन, मात्र ब्रह्म तेज मात्र थियो, अरू कुरो केही पनि थिएन। त्यो निराकार स्वरूप ब्रह्म, चैतन्य स्वरूप ब्रह्म, सर्वव्यापक निराकार स्वरूप, त्यस्तो नित्य निरन्तर त्यस्तो परमात्माको स्वरूप विश्व ब्रह्माण्डमा व्याप्त रहेको थियो। यो थियो। यो जगतको सृष्टि गर्ने विचार आयो। विचार आएपछि त्यो ब्रह्म तेजमा को केही अंशमा एउटा हलचल पैदा हुन्छ। हलचल मतलब समुद्रमा छाल आउँछ नि, समुद्र हल्लिएको होइन, माथिको लेयर मात्रै हल्लिएको, माथिको केही अंश हल्लियो र त्यो छाल आयो अथवा आँधी आयो, विविध आयो, छाल हल्लियो, समुद्र हल्लिएको होइन, छाल माथिको छाल हल्लियो। त्यस्तै किसिमको त्यो ब्रह्म तेजमा पनि एउटा छाल हल्लियो जहाँ मायाको प्रवेश भएको भनिन्छ है। ब्रह्म भनेको नि उही परमात्माकै स्वरूप, स्वरूपा माया, परमात्माकै रूप स्वरूपकी एउटा माया स्वरूपको उत्पत्ति हुन्छ र त्यो ब्रह्म तेजमा के हलचल पैदा हुन्छ र त्यसबाट एउटा यस्तो वस्तु निक्ल्यो, जुन वस्तु कहीँ भनिएको छ त्यो वस्तु एउटा अन्डाकारको वस्तु पनि भनिन्छ। अन्डाकारको यो दुई भागमा बाँडिन्छ। एउटा धेरै वर्ष जलमा रह्यो, पृथ्वीमा रह्यो त्यो अन्डाकारको वस्तु, र त्यो दुई भागमा बाँडिन्छ। दुई भागमा बाँडिएपछि एक भाग आकाशतिर, एक भाग पृथ्वीतिर रहन्छ। धेरै समयपछि फेरि त्यो दुई भाग फेरि एकाअर्कामा टाँसिन्छ, टाँसिन पुग्छ र एउटा प्रकृति एउटा पुरुष, एक भाग प्रकृति एक भाग पुरुष बनेर ती दुई भाग एका अर्कामा टाँसिन पुग्छन्। हो त्यो समुद्रको छालबाट त्यो वस्तु निक्लिन्छ र त्यसको साथसाथै एउटा पुरुष, एउटा अद्भुत एउटा पुरुषको जन्म हुन्छ, प्रादुर्भाव हुन्छ, जन्म हुँदैन, प्रादुर्भाव हुन्छ, देखा पर्छ। त्यो कस्तो भने पुरुष एक रूप, कहिले तीन रूप भइदिने, कहिले एक रूप हुने। कार्य गर्न पर्यो, आवश्यक परे तीन रूप हुने, आवश्यक पूर्ण भएपछि एक रूप हुने। कसैले कैलाशपति भने शिवजी, शङ्कर, भोले बाबा नामले पुकारे, कसैले नारायण, विष्णु भने, कसैले ब्रह्म भने। अब आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो विचारले भने आखिरी जो भयो नि एक पुरुष भयो। एक पुरुषको यहाँ उदय हुन्छ, प्रादुर्भाव हुन्छ। र तिनै पुरुष कैलाशपति, कैलाश पहाडको पहाड, कैलाश एउटा पहाडमा उनी बस्छन्, आफ्नो एउटा बस्ने एउटा दरबारको कल्पना गरेर, एउटा दरबारको कल्पना गरे, दरबार निर्माण गरे। र त्यो कैलाश दरबारमा, त्यो पहाडमा, एउटा पहाडको समथर परेको ठाउँमा उनी बस्छन्, जसलाई हामी कैलाशपति, त्यस कैलाशका पति जसले यो जगतको सृष्टि गरे तिनलाई कैलाशपति पनि भनिन्छ। किन उनी त्यस पहाडमा बसेको हुँदा त्यसको नाम कैलाशपति रह्यो। कैलाशपति भोले बाबा, शिव बाबा भएको हुँदा त्यो पहाडको नामै कैलाशपति रहन पुग्यो। र त्यस ठाउँमा त्यो तीन रूप कहिले एक रूप हुने, कहिले तीन रूप भइदिने, त्यो त्यस्तो किसिमको एउटा शक्ति उत्पादन भयो। र त्यो कसको कारणले भन्दा त्यो मायाको कारणले, मायाको कारणले कहिले एक रूप हुने, कहिले तीन रूप भइदिने, त्यस्तो किसिमको एउटा शक्ति, साकार रूप शक्तिको उदय भएको हुन्छ। यो धेरै कुरा यो पुराणमा यो कुरो प्रष्ट रूपमा पाइन्छ। भागवतमा, ब्रह्म पुराण, गरुड पुराण, गणेश पुराण लगायतका वेदव्यासले जुन त्यसलाई लिपिबद्ध गर्नुभयो, त्यो गर्नुभन्दा अगाडि यी पुराणहरूमा यो कुराको व्याख्या गरिएको छ। ती पुराणहरूमा यो कुराको व्याख्या छ। हामी हेर्दाखेरि हामी यो कुरो देख्न सक्छौँ। विभिन्न ठाउँमा यसको व्याख्या छ। स्वस्थानी व्रतकथामा पनि यसको व्याख्या छ, हामी हेर्न सक्छौँ। र यसरी त्यो तीन रूप, एक रूपबाट तीन रूप, कैलाशपति भोले बाबा, पछि भोले भने, पछि त कैलाश दरबारमा, कैलाश पहाडमा, एउटा पहाडमा त्यहाँ उनले दरबार बनाएको हुँदाखेरि उनको नाम भोले बाबा, कैलाशपति, त्यो कैलाशका पति, त्यो पहाडको नाम कैलाश, त्यो कैलाशका पति भनेर सबैले उनलाई पुकारा गर्न थाले, कैलाशपति प्रभु, कैलाशपति भनेर। र उनले तीन रूप, त्यसबाट तीन रूप हुन्थ्यो। अब ब्रह्मरूप, ब्रह्माजी, विष्णु नारायण र शिव शङ्कर, तीन रुद्र रूप, अझ रुद्र रूप भनिन्छ। जगतको सृष्टि गर्ने क्रममा उहाँहरूले के गर्नुभयो भने ब्रह्माबाट सृष्टि गर्ने, ब्रह्माजीबाट जगतको सृष्टि गर्ने, विष्णुबाट पालन गर्ने र शङ्कर रूपबाट त्यसको रुद्र रूप, शङ्कर रूपबाट त्यसको व्यवस्थापन गर्ने, संहार गर्ने, त्यस्तो किसिमको कामको बाँडफाँड गरेर यो जगतको सृष्टि भएको कुरा देखिन्छ। र त्यो बेला के थियो भने अहिले मैथुन क्रियाबाट सन्तान उत्पादन हुन्छन् भने त्यो बखतमा कल्पनाबाट, विचारबाट, विचारको उदय भयो भने आँखाबाट, हातबाट, शरीरबाट, नाभिबाट, शिरबाट निक्लिन्छन्। नारायणहरू त्यसबाट के हुन्थ्यो भनेदेखि कुमारहरूको जन्म हुन्थ्यो, प्रादुर्भाव हुन्थ्यो। र ब्रह्माजीले पहिला आफ्नो नेत्रदेखि सनत कुमार, चार सनत कुमारको प्रादुर्भाव हुन्छ। सनन, सनादन, सनत कुमार, सनन्दन भन्ने चार कुमारहरूको जन्म हुन्छ। र त्यस्तै गरेर अष्टचिरञ्जीवीहरू पनि विभिन्न हात, कान, आँखा, शिर, छातीदेखि सप्तऋषिहरूको जन्म हुन्छ। सप्तऋषिहरू प्रादुर्भाव हुन्छन्, त्यहाँबाट निस्किन्छन् र त्यहीँ बसेर उनीहरू त्यहाँ दरबार थियो, कैलाश दरबार थियो, कैलाश पहाडमा कैलाश दरबार थियो। त्यो दरबारमा बसेर रहेर अनि एउटा विधान बन्छ, एउटा विधान बन्छ। के को विधान भन्दा यो जगतको सृष्टि कसरी गर्ने, के के गर्ने, कहाँ कहाँ के के राख्ने, के केबाट बनाउने, विविध किसिमको एउटा त्यसबाट एउटा विधान बन्छ। हो, कुनै चिज गर्नु पर्यो भने त एउटा विधान चाहियो नि, होइन? व्यवस्था परिवर्तन भयो, यहाँ विधान बनाइयो, विधान मस्यौदा बनाइयो, केही प्रतिनिधिहरूबाट विधान मस्यौदा बनाइयो। पञ्चायतको विधान, पञ्चायत सुरु हुँदाखेरि बहुदलको विधान, बहुदल सुरु हुँदाखेरि बहुदलको विधान, अनि गणतन्त्र सुरु हुँदाखेरि पहिला गणतन्त्रको विधान बनाएर विधान मस्यौदाबाट त्यहाँ छलफल गरेर राख्न पर्ने कुरा राख्ने, झिक्न पर्ने कुरा झिक्ने गरेर विधान मस्यौदा तयार गरियो। र कुनै पनि कुरा गर्नुभन्दा अगाडि त्यसको एउटा विधान हुन्छ। जस्तो पुल बनाउँदा पहिला नाप नक्सा र त्यो यस्तो यस्तो यसरी बनाउने भनेर त्यसको खाका रेखा तयार गरिएको हुन्छ। घर बनाउँदाखेरि त्यस्तै किसिमको खाका रेखा तयार गरिएको हुन्छ, नाप नक्सा गरिएको हुन्छ। कुनै भोज भतेर गर्दा, विवाहबारी गर्दाखेरि, कुनै कर्म आदि गर्दाखेरि पहिला एउटा विधान बनाइएको हुन्छ। खर्चको अथवा त्यो व्यवस्थापनको, यो गर्ने प्रक्रियाको सबै कुरालाई समेटेर एउटा विधान बनाइएको हुन्छ। हाम्रो संसारमा पनि यो कुरो देखिएको छ नि त, बिना विधान त केही पनि हुँदैन। एउटा बाटो बनाउनु पर्यो, पुल बनाउनु पर्यो, स्कुल कलेज बनाउनु पर्यो, पहिला लेखापढी हुन्छ। तालिम केन्द्र बनाउनु पर्यो, दरबार बनाउनु पर्यो, पहिला नाप नक्सा हुन्छ। नाप नक्सा हुन्छ, यति यति मिटरको यति यो, यति यो, यति यो कोठाको यो साइज, वास्तुशास्त्र अनुसार यो गर्ने यो गर्ने भनेर सबै त्यसको मोटामोटी एकी नै, मोटामोटी होइन एकी नै त्यसको रेखाङ्कन गरिसकिन्छ, त्यसको हिसाब गरिन्छ, अनि त्यसपछि नक्सा तयार गरिन्छ, अनि त्यसपछि बल्ल सो कार्य थालिने हुन्छ र कार्य सम्पन्न हुन्छ। सम्पन्न भइसकेपछि त्यसलाई के गरिन्छ भने त्यो विधान मस्यौदालाई संविधान भनेर नामाकरण गरिन्छ। पछि त्यो कार्य सम्पन्न भइसकेपछि संविधान भनेर त्यसलाई नामाकरण गरिन्छ। र त्यस्तै किसिमले ती अष्टचिरञ्जीवी, तिनै अष्टचिरञ्जीवीहरू बसेर, सनत कुमारहरू बसेर त्यो एउटा विधान पारित भएको छ, विधान मस्यौदा बन्यो र त्यो विधान मस्यौदा अनुसार यो जगतको सृष्टि भयो। कहाँ हिमाल बनाउने, कहाँ पहाड बनाउने, कहाँसम्म तराई बनाउने, कहाँ समुद्र बनाउने, कसरी बनाउने, कहाँ जीवको सृष्टि गर्ने, कहाँ जीव बसोबास गर्ने, कहाँ वन जङ्गल राख्ने, कहाँ कसरी के गर्ने, कहाँ खाने खनिजहरू कसरी राख्ने, कहाँ विभिन्न किसिमका चाहिँ के अरे धातुहरू कसरी राख्ने, कहाँ राख्ने, कसरी बनाउने, के बनाउने, यावत कुरा त्यो विधानमा व्याख्या गरिएको हुन्छ। हरेक कुरा गरिएको हुन्छ नि, गर्नपर्छ, विधानमा व्याख्या गरिएको हुन्छ। र त्यही अनुसार यो जगतको कार्य भयो, कार्य सम्पन्न भयो, हुन्छ। र जीवको यस्तो किसिमको जीव बनाउने, मानव यस्तो बनाउने, अब चाहिँ के अरे अब जङ्गमहरू यस्ता बनाउने, रुख बिरुवाहरू यस्ता बनाउने, अब चार खुट्टा दुई खुट्टाले हिँड्ने यस्ता बनाउने, घिसेर हिँड्ने यस्ता बनाउने, उडेर हिँड्ने यस्ता बनाउने, यी सबै कुराको एउटा विधान तयार भइसकेपछि विधान बनाउने र तिनले यो यो कुरो खाने, तिनले उपयोग यो गर्ने, यो कुरो लाम्ने, यो खाने, यसरी गर्ने, यो गर्ने, यावत कुराको विधान तयार गरियो। विधान तयार गर्यो र भने त्यसको साथसाथै त्यसलाई प्र्याक्टिकल रूप दिएर त्यसलाई सुरु गर्ने विधान अनुसारको। र यसरी यो जगतको सृष्टि भएको इतिहासले देखाएको छ। हाम्रो पौराणिक इतिहासले, हाम्रो वेद, गीता, भागवत, पुराणहरू, विभिन्न पुराणहरूले यो कुरालाई प्रष्ट रूपले व्याख्या गरेको छ। सूर्य चन्द्र आदि यसरी बनाउने, खगोल भूगोल यसरी बनाउने, तारागणहरू यसरी यसरी राख्ने भन्ने किसिमका त्यो खगोल भूगोल इत्यादि त्यसरी बनाउने भनेर यो गरियो, यो बनाइएको छ। स्वयं अब सूर्य चन्द्र तारा नक्षत्रगणहरू स्वयं निराधार विषय टनाटन असङ्ख्य ब्रह्माण्ड खडा गरिकन जगत जमायो कुनो कर मिले किन तलाई मालुम छ कि यो कुरा मन। कदापि कत्ती नलगाई ठक्कर गरादिलाई दिनहुँ निरन्तर घुमाउने को छ खडा भइकन तलाई मालुम छ कि यो कुरा मन। निशा विषय माथि सधैँ वरिपरि अनन्त मोती जगमोतीले सरी झुलिरहेका किन हो ती को हुन तँलाई मालुम छ कि यो कुरा मन। लेखनाथ पौडेलले एउटा प्रश्न गर्नुभयो, कसरी बनाऊ यो सृष्टि, कसरी भयो, के भयो, कसरी गरियो भनेर लेखनाथ पौडेलले यो एउटा प्रश्न मन भनेर मनलाई प्रश्न छोडेर जानुभएको छ। र त्यसरी यो विधान तयार भयो। विधान अनुसार अनि जगतको सृष्टि सुरु हुन थाल्यो। ब्रह्माजीले यसलाई सृष्टि गर्न थाल्नुभयो र शिव विष्णुले यसको पालन गर्ने, रक्षा गर्ने थाल्नुभयो भने रुद्र रूप शङ्करले रुद्र रूप लिएर यसको संहार गर्ने, व्यवस्थापन गर्ने, यसरी यो कार्य सुरु भयो। यो कार्य सुरु भयो। अब हो भनिएको छ, गीतामा पनि भएको यो कुरालाई केही अंशमा भागवत, श्रीमद् भागवत गीतामा पनि केही अंश यो कुरो भनिएको छ। माया दक्षिण प्रकृति श्वेती सचराचरम भन्ने किसिमले यो गरिएको छ, प्रष्ट गरिएको छ। अब यसरी बनाइयो, यो अलिखित थियो गुरु शिष्य परम्परा। त्यही बेलादेखि त गुरुले भन्ने शिष्यले गर्ने, गुरुले भन्ने जानेकाले भन्ने, नजानेकाले सुन्ने, फेरि जान्दछ फेरि उसले अर्कालाई भन्ने, अर्कालाई भन्ने, यसरी गुरु शिष्य परम्परा चल्दै आएको थियो, हाम्रो आएको थियो। गुरु शिष्य परम्परा चल्दै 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 धेरै समयसम्म चल्दै आयो। सत्य त्रेता द्वापरको लगभग मध्यतिर यो चल्दै आयो, श्रुतिमा आधारित। जानेकाले भन्ने, गुरुले भन्ने, शिष्यले यसलाई अनुसरण गर्ने, यसरी यसरी चल्दै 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 यसरी चल्दै आयो। यसरी चल्दै आइसकेपछि धेरै समय यसरी नै यो चल्दै आयो। द्वापर युगको मध्यतिर अब यो कलियुगको सुरुवात हुन्छ। कलियुगमा मान्छे दुर्बल हुन्छन्, अशक्त हुन्छन्, कलिको प्रभावबाट यिनीहरू कमजोर हुन्छन् र यिनको मस्तिष्क तेजिलो हुँदैन, विचार तेजिलो हुँदैन र यिनले भुल्छन्। अब यसलाई लेख्न पर्छ, लेखन कार्य गर्ने एकजना पुरुष आवश्यक पर्छ भनेर कृष्ण द्वैपायन नामका एकजना महर्षिलाई को जन्म हुन्छ, अवतार धारण गरिन्छ अथवा जन्म हुन्छ। उनी पराशर ऋषिका बुवा पराशर पुत्र हुन् र मत्स्यगन्धा भन्छन्। उनी मत्स्यगन्धा अथवा उनी माछीको गर्भदेखि जन्मेकी मत्स्यगन्धा भनेर भनिन्छ। ऊ को हुन् भने मत्स्यगन्धा होइन, उनी स्वर्गकी अप्सरा हुन्। माझी कन्या पनि भन्छन्। सत्यवती, पछि उनको नाम सत्यवती हुन्छ। उनी सत्यवतीबाट वेदव्यास कृष्णद्वैपायनको जन्म हुन्छ। कृष्ण कालीगण्डकीको बीचमा दोभानमा नदीको बीचमा उनको जन्म हुन्छ र उनको नामै कृष्णद्वैपायन नाम रह्यो। नदीको कारणले कृष्णद्वैपायन नाम रह्यो। पछि उनले यो वेदलाई उनले लेखे, पुराणहरू लेखे, सबै कुरा उपपुराण पुराणहरू लेखे, ब्रह्मसूत्र लेखे, गीता लेखे, भागवत लेखे, धेरै कुरा उनले लेखन कार्य गरे र उनलाई साहित्यका पिता भनिन्छ, साहित्यका शिखर पुरुष पनि भनिन्छ। उनी यो हाम्रो धरतीमा एउटा साहित्यको लेखन कार्यको सुरुवात गर्ने साहित्यका पिता वेदव्यास हुन् र वेदव्यास हुन्। शिखर पुरुष, साहित्यका शिखर पुरुष वेदव्यास हुन्, जसले यो लेख्न सिकाए, जसले एउटा पढ्ने कुरा, शिक्षाको कुरा उनले सुरुवात गरेर गए, उनले त्यो काम गरे। त्यस अर्थले सुरुका यो धरतीमा शिक्षाको जागरण गर्ने वेदव्यास, लेखन कार्यको सुरुवात गर्ने वेदव्यास। जुनसुकै ठाउँमा जेसुकैले जस्तो सुकै गरेर कार्य, एउटा नयाँ कार्य सुरुवात गर्यो भने त्यसको स्रोत कुन हो भन्दाखेरि वेदमा लेखिएको छ। अनन्त किसिमका शाखाहरू वेदमा शाखाहरू छन्, शाखाहरू हुन्। कोही त यहाँ कता अहिले अब धेरै पुरानो कुरो भएको हुँदा कति त यी आवश्यक नदेखिएर तिनलाई ती त्यत्तिकै हराएर पनि गयो होलान्। प्रयोगमा नआएको कारणले धेरै लामो समयसम्म रह्यो, प्रयोगमा आएनन् त भने त्यसलाई सुरक्षित पनि भएन। ती धेरै अनन्त शाखाहरू हुन्। ती शाखामध्ये अहिले त शाखा कम छन्। अहिले चारवटा शाखा, चार किसिमका वेद मात्र छन्। अनन्त वेद थिए र ती वेदहरू त्यसरी लेखिएको हो, लिपिबद्ध बनाइएको हो। ऊ त पहिलेका हुन्, यो विधान त पहिलेको हो, अष्टचिरञ्जीवीहरूले राखेको विधान, सनत कुमारहरूले राखेको, चार सनत कुमारहरूले बनाएको विधान हो। त्यो विधानलाई श्रुतिमा आधारित थियो। उसले सुन्ने, उसले भन्ने, उसले सुन्ने, उसले भन्ने, गुरु शिष्य परम्परा, गुरुले भन्ने शिष्यले सुन्ने। र पछि गएर वेदव्यासले यसलाई लेख्ने काम वेदव्यासले गरे। यो गुरु शिष्य परम्परालाई वेदव्यासले लेख्ने काम गरिदिनु भयो र वेदव्यासलाई साहित्यका शिखर पुरुष भनिएको पनि त्यसरी हो। के अनि एउटा प्रश्न पनि आउन सक्छ, के वेदव्यासभन्दा अगाडि यहाँ पढ्ने लेख्ने मान्छे थिएनन् त? थिए। प्रश्न आउन सक्छ, हो, वेदव्यासभन्दा अगाडि थिएनन् त? द्वापर युगभन्दा को मध्यभन्दा पहिला लेखन कार्य थिएन, पठन पाठन कार्य थिएन? थियो, पठन कार्य थियो, लेखन कार्य पनि थियो, तर त्यसमा बढी प्राथमिकता दिइँदैन थियो लेखन र पठन कार्यलाई। केही समय शिक्षा चाहिँ दिने, त्यो शिक्षा त्यो दिएको शिक्षा केही समयपछि त्यो भुल्ने, बिर्सने, छोडिदिने, त्यस्तो किसिमको थियो। र केही समय शिक्षा सबैले लिन्थे, शिक्षाबाट वञ्चित कोही पनि थिएन। तर त्यो क्षणिक अवधिको लागि मात्र त्यो शिक्षा लिने, त्यसपछि त्यो शिक्षालाई छोडिदिने, त्यो ज्ञानलाई छोडिदिने, त्यसरी हुन्थ्यो। र छोड्ने भन्नाले अब के गर्ने त भन्दा परमात्माले हाम्रो यो मस्तिष्कमा ज्ञानको भकारी राखिदिएको छ। ज्ञानै ज्ञानको भकारी चाहिँ कति छ, कति छ, अनन्त ज्ञान छ। त्यो ज्ञान प्रयोग गर्ने विधि सिक्दासम्म शिक्षाको अनुसरण गर्ने, शिक्षा लिने, गुरु शिष्यबाट शिक्षा लिने। जब यो ज्ञान निकाल्न सक्षम भइन्छ नि, यो ज्ञान निकाल्न सक्षम भएपछि त्यो शिक्षा बिर्सिदिने, छोडिदिने भएको कारणले पनि शिक्षालाई त्यति महत्त्व हुँदैन थियो। किन अलिअलि पढ्यो, पढेपछि भनिन्छ नि कष्टकम नैव कष्टकम, हातमा काँडो बिज्यो भने काँडो झिकिन्छ, अर्को काँडो खोजेर यो काँडो झिकिन्छ, दुईवटा काँडो हुन्छ नि दुइटै फालिन्छ। सर त्यसरी त भन त नि, शब्द जाल महारण्य ब्रह्मण, त्यो मनलाई भ्रमण कारण बनाइदिने शब्द जाल हो। त्यसो हुँदा तत्त्वज्ञानी गुरुलाई खोजेर तत्त्वज्ञान सिक भनेर भनिएको कारण पनि त्यो अभिज्ञाते परे तत्त्व शास्त्रावि त्यस्तै निष्फल। त्यो शास्त्र शास्त्र होइन, जुन शास्त्रले त्यो तत्त्वज्ञान झिक्न सकेन, यथार्थ कुरो बुझ्न सकेन, सत्य र गलत कुराको पहिचान गर्न सकेन भने त्यो शास्त्र शास्त्र होइन। झुटो र साँचाको पहिचान गर्न सकेन भने त्यो शास्त्र शास्त्र होइन। सत्य र असत्यको पहिचान गर्न सक्यो भने त्यो शास्त्र हो। हो, सत्यको पहिचान गरिसकेपछि अब विज्ञाते विपरे तत्त्व शास्त्रावि त्यस्तै निष्फल। जब त्यो यथार्थ कुरो पत्ता लाग्यो, सत्य वस्तु यो असत्य वस्तु यो भनेर छलफल गरेर सत्य वस्तु पत्ता लाग्यो भने अब सत्य वस्तुको पछि मान्छे लाग्छ, शास्त्रको पछि लाग्दैन, शास्त्र छोडिदिन्छ, बिर्सिन्छ। सर्वविस्मरण योग बुझिसकेपछि शास्त्रलाई बिर्सिदिन्छ। त्यस कारणले गर्दाखेरि बुझिसकेपछि पनि के गर्छ भने उसले आफ्नो तेस्रो नेत्र भनिन्छ नि, चक्षु, यी दुई चक्षु आँखा भए, त्यो अब शिव चक्षु तेस्रो नेत्र, ज्ञान चक्षु, ज्ञान चक्षु जब उसले खोलिसक्यो भनेदेखि अनि ज्ञानमा ऊ मस्त भएर उसले ज्ञानको बत्ती बाल्यो, ज्ञानमै ऊ डुबुल्की मार्यो भने यो अब यो शिक्षा उसले गर्दैन, यो नजरबाट लिएको शिक्षा उसको लागि अब यो उसले छोडिदिन्छ, बिर्सिदिन्छ। उसले ज्ञान चक्षुलाई नै अघि सारेर ज्ञान चक्षुको प्रयोग गरेर ऊ तपस्वी बन्छ। उसले चाहिँ अरू ठुल्ठुला कार्यहरू सिद्धि गर्छन्, ठुल्ठुला कार्यहरू सम्पन्न गर्छन्। ज्ञान, यो ज्ञानको चक्षु खोलेर यो ज्ञानबाट त्यसरी गरेको इतिहास छ। जस्तो अहिले आएर पनि हामीले बुद्धले कहाँ पढे त? यो उनले त्यो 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 यो यहाँबाट झिके। कवि कलाकारहरूले कहाँबाट झिके? यहाँबाट झिके। अहिले पनि हामीले देखेका छौँ नि, हिजोको कुरो होइन, आजको कुरो पनि हामीले देखेका छौँ। कवि कलाकारहरू, एउटा वैज्ञानिकले खोज गर्दै गर्दै गयो भनेदेखि यो गुरुत्वाकर्षण छ यो पृथ्वीमा भन्ने किसिमको पत्ता लाग्यो भने हिजो थियो नि त, हिजो थियो, आज पत्ता लाग्यो। हिजो यो कुरो थियो, वेदमा यो कुरो प्रष्ट लेखिएको थियो, अनि आज उसले पत्ता लगायो। सूर्यमा तेज छ, सूर्यमा लगेर एउटा कुनै यान लगाएर राख्यो, चन्द्रमामा यान राख्यो, चन्द्रमा कसले राख्यो? तारा कसले राख्यो त्यहाँ? छ उत्तर? छैन, छैन। चन्द्रमामा अर्काले राखिदिएको चन्द्रमामा लगेर एउटा यान राख्दाखेरि त्यति ठुलो प्रशंसा, त्यो पनि ठुलो कुरो हो, महान कुरो हो। त्यसलाई पनि, त्यो पनि यहाँबाट झिकेको खोपडी हो, खोपी हो। त्यहाँ लगेर राख्नु पनि यहाँबाट झिकेको खोपडी हो। तिनले झिके, ऋषि महर्षिहरूले झिके, वेदव्यासले झिके। अब अहिले आएर यसुले झिके, त्यहीँबाट झिके। अब चाहिँ के अरे, अब विभिन्न धर्मका धर्मगुरुहरू, मुस्लिमका गुरुहरूले झिके, यहीँबाट झिके, यहीँबाट झिके, नयाँ शब्द झिके। त्यो शब्द यहाँ थियो, झिके। र त्यस अर्थले के हुन्छ भनेदेखि अब यो मानव जसरी यहाँ बस्यो नि, मानव बस्यो, यो वेदले व्याख्या गरेको कुरो हो। अब जन्मन जायते शूद्र कर्मण द्विज उच्चते, जन्मदा सबै शूद्र भएर जन्मिन्छन्, कर्मबाट उनीहरू उच्च हुन्छन्, ब्राह्मण बन्छन्।
दुई उच्चति, उच्च ब्राह्मण हुन्छ। ब्राह्मण दुई पटक जन्मिन्छ। ब्राह्मण र चरो दुई फेर जन्मिन्छ। एकचोटि ब्राह्मण भएर जन्म्यो, एकचोटि ब्राह्मण एकचोटि जन्म्यो, शूद्र भएर जन्म्यो, जन्म न जायते शूद्र, शूद्र भएर जन्म्यो। अर्कोचोटि कर्मण दुई उच्चते, कर्मबाट दुई उच्च भयो, ब्राह्मण बन्यो। अब एक फेर चरो अन्डाको रूप लिएर जन्म्यो, त्यसपछि अन्डा परिपाक भइसकेपछि अन्डाको बोक्रा फुटालेर चरो बन्यो। षोडश कर्मबाट ब्राह्मण बन्यो। जन्मिँदा सबै शूद्र थिए, यहाँ कोही कोही ठुलो सानो कोही पनि थिएन, सबै शूद्र थिए, कर्मले उच्च भए। इतिहासले देखाएको छ नि त, विश्वामित्र वशिष्ठ वा मतङ्गो नारदा द्वय तपो योगेन सम्प्राप्त उत्तमादि उत्तम जनित। ती तपस्याबाट तिनी उच्च भए हो। त्यसर्थले यहाँ कोही परमात्माको सृष्टिमा यो वेदले प्रष्ट गरेको कुरो छ है, वेद भागवतले। मैले यतातिर अलिकति लगाएँ, सृष्टिको कुरो फेरि भन्दै भन्दै जाउँला। अब त्यो पनि यो पनि के हो भने मानव जो छन्, मानवले अब सिद्ध साधना अवस्था, सबै साधना अवस्थामा छन्, साधना गर्ने अवस्थामा ती शूद्र अवस्थामा थिए, शूद्रनी सप्रिनी शूद्रिनी अवस्थामा थिए। जो जो शूद्र साधना अवस्थामा थिए र ती साधनातिर लागे र साधनाबाट सिद्ध बने। यहाँ अहिले हाम्रो अगाडि पनि यहाँ को सिद्ध बने? बुद्ध सिद्ध बने, साधना अवस्थाबाट सिद्ध अवस्था। अब शङ्कराचार्य सिद्ध बने, साधना अवस्था पार गरे। अब वेदव्यास सिद्ध बने, अब येशू सिद्ध बने, ब्राह्मण बने, हाम्रो भाषाले ब्राह्मण। अब मुस्लिमका गुरुहरू ब्राह्मण बने, बुद्धका गुरुहरू ब्राह्मण बने। हो ब्राह्मण। अब ब्राह्मण भाषा हामीले यो उ गर्यो। अब होला आफ्नो ठाउँ अनुसारको, समय अनुसारको, परिस्थिति अनुसारको विभिन्न नामहरू फरक फरक हुनसक्छ। कसैले पानी भन्छन्, कसैले जल भन्छन्, कसैले वाटर भन्छन्, कसैले अब के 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 भन्लान्, क्यु भन्लान्, होइन, कसैले के भन्लान्। आफ्नो आफ्नो भाषाले जे भने पनि पानी, जे भने पनि ब्राह्मण। अब हामी ब्राह्मण भन्यौँ भने अब ब्राह्मण ब्रह्म जाने ती ब्राह्मण, तिनले के भने आत्मज्ञान, यहाँबाट यो खोपडी झिक्न सक्ने ब्राह्मण। भाषा विभिन्न किसिमले विभिन्न भनिएको हुनसक्छ। अब ब्राह्मण बने र अब कुन हो त ब्राह्मण, कुन हो शूद्र, कुन हो ब्राह्मण भन्ने किसिमको कुरा पनि आउन सक्छ। यहाँ कसैलाई शास्त्रले परमात्माले कसैलाई पनि घटीबढी गरेको छैन, सबैलाई यो मस्तिष्कमा सबैमा यो क्षमता राखिदिएको छ। कोही यसमा नराख्न राख्न भुलेको कसैलाई छैन, सबैलाई राखिदिएको छ। कसले कति प्रयोग गर्यो, कसले कति प्रयोग गरेन, ऊ स्वतन्त्र छ। मायाको प्रभावबाट, योग मायाको प्रभावबाट ऊ स्वतन्त्र छ, स्वतन्त्र आफ्नो विवेक विचार प्रयोग गर्न सक्छ। अब जस्तो यहाँ देखिन्छ, शास्त्रले के भन्छ? शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्रले जुन जुन बाटो हिँड्यो भने आएको त्यो बाटो हिँड्यो भने त्यो मानव हो। सो सिद्ध अवस्थामा पुग्ने उसको एउटा उसले बाटो पुग्न सक्छ। शास्त्र यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। कुनै पनि शास्त्र, हरेकका शास्त्र छन्, शास्त्र विभिन्न किसिमका शास्त्र छन्। शास्त्र अनुसारले हिँडेको हिँड्छ भनेदेखि त्यो ब्राह्मण सिद्ध अवस्थामा पुग्छ है, सिद्ध अवस्थामा पुग्छ। अब कसो हामी ब्राह्मण भन्छ, अर्कोले के भन्ला, अर्कोले के भन्ला, अब ब्राह्मण त्यो अवस्थामा पुग्यो। अब कुनै कुनै मत यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर भन्छन्। मान्छे त मान्छे हो, कोही मनको पछि लाग्यो त बाँदर स्वभाव बन्यो, कोही ब्राह्मण सत्वगुणयुक्त हुन्छ, सत्वगुणले युक्त भएको ब्राह्मण हुन्छ, पण्डित हुन्छ, शुद्ध सिद्ध अवस्थाको व्यक्ति हुन्छ, सत्वगुणयुक्त। सत्व रजतमा तीन गुण छन् नि। सत्व सात्विकी आहार भोजन गर्छ, सत्वगुणमा ऊ प्रविष्ट हुन्छ, सात्विकी भोजन आहार भोजन गर्छ। रजोगुणयुक्त त्यो सत्वकी गुणमा बस्ने त्यो ब्राह्मण हो, त्यो सिद्ध अवस्था हो, त्यो उपल्लो अवस्था हो, सुध्रिएको अवस्था हो, ब्राह्मण अवस्था हो। सिद्ध अवस्था सत्वगुणयुक्त भएको सिद्ध अवस्था हो। अब रजोगुणयुक्त भनेको मानव हो, ऊ सुध्रिएको छैन, सुध्रिने क्रममा छ। अब ऊ सत्व गुण अब सिद्ध अवस्थामा पुग्ने सन्निकटमा पुगेको छ, त्यहाँ फड्को मार्न सक्छ, जान सक्छ सिद्ध अवस्थामा। त्यो मानव रजोगुणयुक्त भइसकेको, त्यो विचार भएका, त्यो विचारले परिपाक भएका, सत्वगुणले परिपाक भएका त्यहाँ माथि पुग्यो भने रजोगुणले परिपाक भएका यो यहाँ बिचमा छन्, यो माथि पनि ती जान सक्छन्, तल पनि जान सक्छन्। अब तमोगुणबाट तमोगुणमा प्रविष्ट भएका जो जति छन् तिनलाई अब दानव भनिन्छ। दानव सोचका, देव ईश्वरीय सोचका, मानव सोचका, दानव सोचका। मत यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मनको पछि लागेका छन्, दकुरिया छन्। उनले त्यस्तै किसिमको तामस खाना, आहार विहार तामस खान्छन्, आहार विहार पनि त्यस्तै किसिमको तामसी खानेकुरो खान्छन्, तामस सोच विचारका छन्, तामसी खान्छन्। अब राजसी खाना खान्छन्, रजोगुण युक्त, रजोगुणले युक्त भएका राजसी खाना खान्छन्, राजसी मनपर्छ, कोही कसैलाई तामसी मनपर्छ, कसैलाई सात्विकी मनपर्छ। त्यसर्थले ती सात्विकी मनपर्ने उपल्ला स्तरका ब्राह्मणहरू सुध्रिसके, सिद्ध अवस्थामा पुगिसके। रजोगुणयुक्तका व्यक्तिहरू सुध्रिने अवस्थाको नजिक सन्निकट पुगिसकेका छन्, ती सुध्रिन सक्छन्। र कोही सुध्रिन नसकेका फेरि तमोगुण उन्मुख छन्, तमोगुणतिर पुग्छन्। यसरी यो देश हाँक्ने, यो संसार हाँक्ने, यो परमात्माको सृष्टिलाई धारण गर्ने सत्वगुणयुक्तकाले हो, सत्वगुणवालाले, गुणीवालाले हो। यो उनीहरूले यो धारण गरेर यसलाई हाँक्ने, यो देश हाँक्ने, समय परिस्थिति हाँक्ने भनेको तिनले हो। र तिनैबाट नवीनतम कार्यहरू तिनैबाट हुन्छन्। अब तिनैबाट ठुल्ठुला कवि, कलाकार, लेखकहरू, धार्मिक व्यक्तित्वहरू तिनैबाट पैदा हुन्छन्। त्यसैबाट यो देश सम्हाल्ने, राष्ट्र सम्हाल्ने, विश्व सम्हाल्ने तिनैबाट हुन्छन्, सत्वगुणयुक्तबाट हुन्छन्। र त्यो अवस्थामा तमोगुणीहरू धेरै हुन सक्छन् भनेर वेदव्यासले कृष्णद्वैपायन नामका महर्षिले वेदलाई लेखे, त्यो विधानलाई लेखिदिए। जुन सृष्टिको विधान थियो नि, सृष्टिको विधानलाई लेखे, लिपिबद्ध बनाए। र त्यति ठुलो ग्रन्थ, त्यति ठुलो भागवत, त्यति ठुला पुराणहरू, 18 पुराण, 18 उपपुराणहरू, गीता, ब्रह्मसूत्र लगायतका धेरै धेरै पुराणहरू लेखे, मुख्य गरेर वेद लेखे। वेद लेखेको हुँदाखेरि उनको नाम वेदव्यास रहन पुगेको हो, वेदव्यास। र वेदव्यास उनको नामै वेदव्यास रहन पुग्यो। र उनलाई हुन त ठुलो मान्छेको धेरैले कुरा पनि काट्छन्, ठुलो मान्छेको धेरैले कुरा काट्छन्। अब ज्ञानको कदा यदा कदा ज्ञानको बाधक पनि भन्छन्, वेदव्यास ज्ञानका बाधक हुन् भनेर पनि भन्छन्। किन उनी तपस्या, पहिला त तपस्वी युग थिए, तपस्या गर्थे, ज्ञान ध्यान गर्थे। अहिले पनि यदा कदा ध्यान योग भन्ने सुनिएको छ नि, पातञ्जल ऋषिले ध्यान योग भनेर राख्नुभएको थियो वेदमा। पातञ्जल ऋषिले पतञ्जलि योग, पछि पतञ्जलि योग भनेर भनियो। पातञ्जल ऋषिले त्यहाँ योगश्च अब यो भनेर योग राखेका थिए।
जुन ध्यान योग ब्रह्म तत्त्वमा, यो जीव तत्त्वलाई ब्रह्म तत्त्वमा एकाकार गर्ने, यो पनि रजो, यो पनि सत्वगुणी युक्तकाले गर्ने काम हो। यो सत्वगुणीले यो गर्न सक्छन्, रजोगुणी र तमोगुणीले यो गर्न सक्दैनन्। र सोच भनेको सत्व रज तम हुने हो। खानपिन आहार विहार पनि सत्व सात्विकी राजसी तामसी छन्। तामस सोचले तामस खान्छन् र राजस सोचकाले राजसको भोजन गर्छन्। सत्वगुणी सत्व गुणयुक्तले सात्विकी आहार विहार मन पराउँछन्, आहार विहार खान्छन्। यसरी यो भएको छ। र उनले यो वेदलाई लेखेर उनी आफू वेदव्यास बने र उनीले यो हिजो तपस्वी जुन अवस्था थियो नि, तपस्या गर्ने, यो शिक्षा, यो बाहिरी नजरले देखेको, बाहिरी आँखाले देखेको, यसबाट यसबाट सिकिएका शास्त्रहरू ज्ञानहरूलाई उनले त्यो भित्रको चर्मचक्षुबाट निकालिएको ज्ञान प्राप्त भइसकेपछि यो बाहिर आँखाले प्राप्त गरेको ज्ञान सबै भुल्ने, बिर्सने, छोड्ने, यहाँबाट सिद्ध्याइदिने, आफूबाट सिद्ध्याइदिने र यो चर्मचक्षु दिव्य चक्षुले निकालिएको ज्ञानमा आफू आरूढ भएर त्यसबाट तपस्या गर्ने, तपस्याबाट ठुल्ठुला योगहरू, योगीहरू, योगहरू सम्पन्न गर्ने र यो संसारमा छोडेर जाने जुन भोलिका सन्ततिले त्यसको उपयोग गरेर उस खुसी र सन्तोषी हुन्छन्। यो कुरो त्यस्तो सोचका थिए र धेरै धेरै लामो अवस्था भयो, धेरै समय भयो, धेरै कति कति युग गए, कति कल्प गए, कति कल्प गए। र यहाँ कहाँ छन् त यो भित्रका खानी खनिजहरू कहाँ कसै छन् त? नासदीय सूक्तले त्यो विषयमा केही बोल्न खोजेको छ। अब त्यो कुरो बुझ्न गाह्रो छ, धेरै अगाडिको कुरा, भाषा बुझ्न गाह्रो छ, वेद बुझ्न गाह्रो छ, वेद जो कोहीले बुझ्न गाह्रो छ। वेद ब्राह्मण विद्या भन्छन् वेदलाई, धर्मशास्त्रमा ब्राह्मण विद्या होइन। अब यो जो कोहीले यो वेदलाई बुझ्दैन, जुनसुकैले जहाँबाट जे ज्ञान सिक्यो भने त्यसको मूल स्रोत भनेको वेद हो। जस्तो कसैले आयुर्वेदमा आयु आरोग्यको लागि औषधि को पत्ता लायो, त्यो वेदलेबाट देखाइदिएको छ हिजै। सञ्जीवनी बुटी समेत वेदले चाहिँ के अरे वेदले व्याख्या गरेर हिजो निकालेका थिए, जुन मान्छेलाई बचाउने किसिमको सञ्जीवनी बुटी। जस्तो खगोल भूगोलमा के कसरी यहाँ राखिएको छ त, सूर्यको ज्योतिमा के राखिएको छ त, तेल इन्धन आदि इत्यादि त त्यो बत्ती बलिराख्न दाउरा ग्यास इत्यादि राख्न पर्ने त कसरी बलिराखेको छ, त्यो वेदले त्यो कुरो व्याख्या गरेको छ। के छ, के तत्त्व छ त्यहाँ, त्यसैको लागि ब्राह्मण चाहियो। ब्राह्मणले त्यो कुरा बुझ्छ, अरू जातिले सत्वगुणयुक्त ब्राह्मण। ब्राह्मण भन्नाले हो त्यसैलाई ब्रह्मविद्या भन्यो, ब्रह्मविद्या भन्यो हो। त्यो अब बुद्धका दर्शनहरू ब्रह्मविद्या हुन्, ब्राह्मण चाहियो त्यो त्यसको लागि, अध्ययनको लागि, त्यसको मननको लागि, चिन्तनको लागि ब्राह्मण चाहियो। अब जस्तो अब मुस्लिमका कुरानहरू पढ्न ब्राह्मण चाहियो, बिना ब्राह्मण त्यो पढ्न गाह्रो छ, ब्राह्मण चाहियो त्यसको चाहिँ सबै किसिमको मर्म बुझ्नको लागि। अब येशूका ग्रन्थहरू, येशू पनि ब्राह्मण हुन्, येशूका ग्रन्थहरू ब्राह्मण चाहियो, सत्वगुणी चाहियो। रजोगुणी तमोगुणले त्यो खेला पार्न गाह्रो छ। त्यस अर्थले ती ब्राह्मण हुन्, ब्रह्म जानाति ब्राह्मण। त्यस अर्थले यी भागमा के छ भने एउटा मन्त्र भाग र ब्राह्मण भाग र मन्त्र भाग भन्छ। ब्राह्मण यस्तो किसिमको ब्राह्मण हुनुपर्छ, यो मन्त्र भाग यो हुनुपर्छ। हिजो त के थियो भने यो गोली ट्याब्लेट बनेको त 100 200 500 वर्ष भयो होला, त्यसभन्दा त भएन। त्यसभन्दा आयुर्वेद थियो, आयुर्वेद पनि भन्दा अगाडि के थियो त? आरोग्य, आयु आरोग्यको लागि के थियो त भन्दाखेरि साधना थियो, मन्त्र शक्ति थिए, मन्त्र शक्तिले ठुल्ठुला काम गर्थे, मन्त्र शक्ति थिए।
परमात्मालाई नै वशमा पार्न सक्ने, परमात्मालाई तान्न सक्ने ज्ञानको साधनहरू थिए, ज्ञान थिए। यहाँ बसेर ध्रुवले यहाँ बसेर ध्यान गरेको भरमा यो जगतै कम्पन हुने, हल्लाउने र ध्रुव यहाँ ध्रुवले यहाँ बोलाउने, केबाट बोलाएको त? डोरीबाट त होइन, डोरी सिठी कुनैबाट त्यसरी त्यहाँ तानेको त होइन। त्यो यो ज्ञानमा कति क्षमता र छ त? जो वैकुण्ठमा बसेका भगवान नारायणलाई समेत त्यहाँ तान्न सक्ने, त्यो वेदमा त्यस्तो किसिमको एउटा शक्ति थियो। त्यो मन्त्र शक्तिमा त्यो थियो, त्यो मन्त्र शक्ति त्यहाँ तिनीहरूले सुरुवात गरे। यो वेदमा यो कुरो प्रष्ट छ भएको कारणले वेदले यो कुरा गरेपछि त्यो शक्तिलाई यहाँ निकाल्न सकिन्छ, तान्न सकिन्छ, ब्रह्म तेजलाई यहाँ ल्याउन सकिन्छ भन्ने किसिमको वेदमा यो कुरो व्याख्या भएको हुँदा उनले सानै उमेरमा उनले यो त्यो शब्दको प्रयोग गरे, ध्यान गरे, ध्यान योग गरे। ध्यान योग भनेको ब्रह्ममा गएर यो जीवलाई विलय गर्ने, सारा विषय वासनालाई त्यागेर विषय वासनाबाट वैराग्य लिएर, वैराग बेराग, बेराग भनेको वैराग्य, राग रहित, रागी, रागी छ, रागले युक्त भएको रागी, रागबाट मुक्त भएको बेरागी, बेरागी राग रहितको बनेर ब्रह्म तत्त्वमा जीव तत्त्वलाई विलय गरिदिएपछि ऊ के भइदियो भने बेरागी भयो। वैरागी बनेर उनले यो कुरालाई अब यो कुरा उनले त्यसरी गरे भनेपछि त्यो कसले गर्यो त, गर्न सक्छ त भन्दा सात्विकी भोजन गर्ने सत्वगुणीले यो काम सम्पन्न गर्न सक्छ। त्यो सत्वगुणी भनेको त्यो कुन हो भनेदेखि सिद्ध अवस्था, सिद्ध अवस्थाको भइसकेका तिनीहरूले यो गर्न सक्छन्। अब यसरी त्यो सृष्टि, यसरी जुन यो जगतको सृष्टि यसरी धारण गर्दै गर्दै परमात्माले गरिएको सृष्टिलाई धारण गर्दै गर्दै धारयति स धर्म, धर्म धारण गर्ने, जस्तो हाम्रो अहिले धारण कसरी धारण गर्ने, धर्म कसरी धारण गर्ने भन्ने कुरो पनि यदा कदा आउन सक्छ। जस्तो दशौँ पुस्ता त्यहाँभन्दा माथि किन जाउँ, त्यहाँभन्दा माथि गएर बुझ्न पनि गाह्रो कुरो छ। दशौँ पुस्तासम्म कसरी के कसरी ल्याए, 10 पुस्तामादेखि 10 पुस्ताका बाजेले यो आफ्नो पारिवारिक बोझलाई धारण गर्नुभयो, त्यसपछि 9 पुस्ताले धारण गर्यो, 8औँ पुस्ताले धारण गर्यो, सातौँले, छैटौँले, पाँचौँले, चौथोले, तृतीय तेस्रोले, दोस्रोले धारण गरेको बुवाले हजुरबा तेस्रोले धारण गर्नुभएको थियो। हजुरबाले धारण गरेको यो पारिवारिक बोझ भनौँ, पारिवारिक बोझ। अनि त्यसपछि बुवालाई दिनुभयो त्यो बोझ, आफूले विश्राम लिनुभयो, त्यस्तै बुवाले मलाई दिएर छोड्नु भएको छ, यो बोझ मैले धारण गरिरहेको छु, यो सांसारिक बोझ। त्यसपछि म पछि मैले मेरो सन्ततिलाई हस्तान्तरण गरेर म फेरि यहाँबाट संसारदेखि बिदा लिन्छु। अनि यसरी परम्परा यसरी चल्दै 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 आएको यो परम्परा, चल्दै आएको यो परम्परा यो यस्तो किसिमको छ। अब यो त्यस अर्थले त्यो के थियो भनेदेखि त्यो बेलामा वेदव्यासले त्यो ज्ञानको बाधक उनी बनिदिए। उनले शिक्षाको यसरी व्यापक प्रचार प्रसार नगरेको भए ज्ञानमा मान्छे आरूढ हुन पुग्थ्यो। शिक्षाको व्यापक रूपले प्रचार प्रसार उनले गरिदिएको कारणले गर्दाखेरि ज्ञानमा मान्छे कम भए र अलिकति बाधक भन्ने कुरा पनि ठिक हो। उनले बाधक अलिकति त्यो नभएका उनले सबै ज्ञानी हुन्थे, सबै चाहिँ तपस्वी हुन्थे। तपस्याभन्दा यो सजिलो भएर मान्छे यतातिर लागे र उनलाई त्यसरी नै भनिएको छ। र वेदव्यासले लेखिएको वेदमा लिपिबद्ध बनाइएको वेदमा चार किसिमका, अब यो हाम्रो चार किसिमका वेद छन् र उनी वेद यो हाम्रो साहित्यको इतिहासमा, हाम्रो इतिहासमा जुन आयुर्वेदतिर जाऊ, धनुर्वेदतिर जाउँ, आयु आरोग्यतिर जाउँ, धनुर्वेदतिर जाउँ, अब त्यहाँ भएका यहाँ खाने खनिजहरूतिर हेरौँ, नासकीय सूक्तले के बोल्न खोजेको छ, कहाँ के छ भन्ने विषय कुरो, खगोल विषय भूगोलका विषयमा हेरौँ, सूर्य चन्द्र आदि त्यहाँ कसरी बसे, कसरी त्यहाँ मिलेर बसेका छन्, सूर्य कसरी बलिरहेको छ, चन्द्र कसरी बलिरहेको छ, शीतलता सूर्य गर्मी कसरी बलिरहेको छ, यो विषयमा कसैले अलिकति एउटा सानो अंशमा मात्रै विचार गर्यो भने उसले उसको दिमाग चक्कर खान्छ, उसले सक्दै सक्दैन। त्यो यो परमात्माले मात्रै सक्ने हो, यो अरूले सक्दैन। त्यसरी यो जगतको सृष्टि चल्दै आयो र त्यो विधान द्वापर युगमा कृष्ण द्वैपायन नामका महर्षिले त्यो लेखे। त्यसबाट उनलाई वेद नाम राखे र उनको नाम पनि वेद वेदव्यास भनेर हुन पुग्यो। र यो कुरा वेद, त्यो वेद जुन अहिले तपाईँ हाम्रो हात हातमा भएको वेद हो, वेद त्यही हो, त्यही वेदलाई नै यो सृष्टिको विधान हो। यो सृष्टि हुनुभन्दा अगाडि त्यो विधान तयार भएको थियो। त्यो विधान सबै किसिमको ज्ञानको स्रोत त्यही हो, विकासको स्रोत त्यही हो, खाने खनिजको स्रोत त्यही हो, खगोल भूगोल आदिको स्रोत वेद हो। अब तराई समुद्र महासमुद्रको विषयमा त्यही वेद बोलेको छ। अब त्यस्तै किसिमको विभिन्न साम्प्रदायिक, विभिन्न किसिमको धार्मिक उसमा हरेकमा वेद यसरी बोलेको छ, वेद बोलेको छ, वेदले यो कुरो देखाएको छ। र वेद हरेकको कुनैले कहीँबाट केही सिक्यो भने त्यसको आधार खोज्दै जाने भने वेदमा पुगेर टुङ्गिन्छ, अन्त ठाउँ छैन। त्यसो हुँदाखेरि अब पछि गएर समय अनुकूल धेरै किसिमका मान्छेहरू भए, धेरै भए मान्छे, धेरै ठाउँ ठाउँमा धेरै मान्छे भए, आफ्नो आफ्नो ठाउँ अनुसारको। अब कोही कालो भए, गर्मी ठाउँमा बसे कालो भए, अलिकति सम्मो ठाउँमा बसे खुट्टा कमजोर भए, पहाडतिर बसे हिँड्न डुल्न धेरै भए, खुट्टा हात खुट्टा गोडा ज्यान बलियो भयो, हिमालतिर बसेका गोरा भए, अब राम्रो ठाउँमा बसेका राम्रा भए, नराम्रो ठाउँमा बसेका नराम्रो भए, त्यस्तै किसिमको भाषा पनि त्यही बोल्न थाले। अब कोही कसैले अब भ्रंश हुँदै हुँदै जाँदाखेरि त्यस्तै किसिमको भाषा हुन थाल्यो, त्यस्तै किसिमको सम्प्रदाय हुन थाल्यो। हुन त जीव एउटा जीव हो। अब या देवी सर्वभूतेषु प्राणी माता समस्थित, सबैकी माता जगत माता जगत जननी हुन्। अब जननी देवी हुन्, देवीले सबै देवी सबै देवीका सन्तान हुन्। र पछि गएर धेरै धेरै भए, अब सत्वगुणीबाट रजोगुणी धेरै भए, रजोगुणीबाट तमोगुणी धेरै हुन पुगे। अहिले तमोगुणीको एउटा बहुमत बढी छ, सत्वगुणी कम छन्। यसरी प्रकृतिको यो छिनाझप्टी, कहिले रजोगुण, कहिले तमोगुण, कहिले तमोगुण, कहिले सत्वगुण, कहिले रजोगुण, कहिले सत्वगुण, कहिले तमोगुण, यो छिनाझप्टी छिनाझप्टी त्रिगुणको छिनाझप्टी चलिरहेको छ। र अनि अब आउने सत्रमा हामी वेदको विषयमा हामी व्याख्या गरौँला। वेद कति किसिमका छन्, वेदमा के के छन्, वेद के भनेर लेखिएको छ। हो कसैले भन्छन् यो ब्राह्मणहरूको हो भन्छन्, हो ब्राह्मणहरूको हो नि, वेद त ब्राह्मणको हो, अरूको हुँदै होइन। अरूले त हेर्नै सक्दैनन्। वेद दिएर ल किताब पढ बाबु ल वेद भनेर अब के काम, त्यो हेरेर बाहिरको हेरेर भएन। अब पण्डित जानेकालाई पण्डित चाहियो। अब मलाई पण्डित भयो चौकामा राखेको थिएँ, ल पण्डित गर, ल पण्डित गर गर्नुहोस् भनेर मलाई त काम छैन, त्यो म के खुबै ढङ्ग नहुनेलाई कामै छैन। त्यसो हुँदाखेरि ब्राह्मणलाई मात्र त्यो वेदको व्याख्या गर्न आउँछ, ब्रह्मविद्या जानेको सिद्ध अवस्था बनिसकेको, साधना अवस्थालाई सक्दैनन्। सात्विकी आहार गर्ने, सत्वगुणयुक्त सात्विकी आहार गर्ने, सिद्ध अवस्था बनिसकेको ब्राह्मण। यो ब्राह्मण जन्मन जायते शूद्र कर्मण द्विज उच्चते। जन्मदा सबै शूद्र थिए, कर्मबाट उच्च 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 हुँदै गए, षोडश कर्मबाट उच्च भए र ब्राह्मण बने, सिद्ध अवस्था बने। हो तिनले मात्रै यसको व्याख्या गर्न सक्छन्, यसलाई अध्ययन गर्न सक्छन्, कर्म गर्न सक्छन्। कर्म ब्राह्मण भन्छन् नि, कर्म गर्नेलाई ब्राह्मण भन्छन्। जो कोहीलाई सत्व गुणयुक्त, सत्व गुणयुक्त सात्विकी आहार खाने सत्व गुणयुक्त व्यक्ति अब ऊ के हो भनेदेखि कर्म ब्राह्मण हो, ब्राह्मण हो, ब्रह्म जानाति ब्राह्मण। सिद्ध अवस्था भनेको ब्रह्मको प्रत्याभूति भएकोलाई सिद्ध अवस्था भनिन्छ। त्यो अवस्था ब्राह्मणको हो। र यो विषयमा अब हामी आउने सत्रमा यो विषयमा हामी अरू व्याख्या विश्लेषण गरौँला। वेदका विषयका, वेद कति किसिमका छन्, वेदका के के छन्, वेदले कसलाई फोकस गरेको छ, कसलाई बढी माया गरेको छ भन्ने विषयका पनि कुरा गरौँला। तर वेदले कसैलाई त्यस्तो काखा पाखा गरेको छैन है। हाम्रो धर्मले, हाम्रो कर्मले, हाम्रो शास्त्रले, वेदव्यासले लेखेका शास्त्र कुनैले पनि कसैलाई तलमाथि कसैलाई पारेको छैन। क्षमता सबैलाई बराबरी राखिदिएको छ। यो विश्वमा बसेका मानवहरू जति छन् सबैसित यो क्षमता बराबरी छ, हामीमा छ, सबैमा छ, सबैमा छ। यसरी गरिएको छ। ओम शान्ति। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। भए। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हरि ओम।